म अघि सुरुदेखि नै त्यो खुड्किलो चढ्दै ओर्लिँदै गरेको देखेरै मेरा अग्रज दाईहरूले अनि तेरो चाहिँ यो के नाटक गर्छस्, तेरो घुँडो के भयो भन्नुभयो। त्यसको ठिक उत्तर चाहिँ यहाँबाट दिनु पर्यो, मेरो घुँडो चाहिँ प्रमुख अतिथि भयो। प्रमुख अतिथिहरू त्यस्तै यसो घुँडो कोच्याउने, यसो लौरो टेक्ने, स्टेजमा जाँदा ओर्लिँदा अप्ठ्यारो हुने खालका देख्थेँ पहिला पहिला। यस्तो भएपछि प्रमुख अतिथि हुन्छ जस्तो लाग्थ्यो, मेरो घुँडो पनि भएको चाहिँ त्यति हो। अघि यसको छोटो कथा चाहिँ के छ भने, धुलाबारीमा भएकोले मैले यो कथा भन्नु परेको। त्यो चाहिँ के भने, 50 सालमा म कृषि ब्याङ्कको कर्मचारी थिएँ। 50 सालमा मेरो सर्वा यहाँबाट नयाँ बजार भयो। अनि नयाँ बजार जाने क्रममा मेरो दाई लेखनाथ भट्टराई, देवी माविको हेडसर पनि हुनुहुन्थ्यो अस्तिसम्म, चिन्नुहुन्छ धेरैले। अनि मलाई पुर्याउन भनेर नामसालिङ उहाँको घर भएकोले मलाई पुर्याउन सँगै गएको। माघेबाट ओह्रालो झर्दै नामसालिङ हुँदै जाउँ भनेको, ओह्रालो झर्दा झर्दै आधी घन्टा त त्यो झरेपछि यो देब्रे घुँडोले जिउको भार बोक्न छोडो थुचुक थुचुक बस्न थाल्यो। कारण केही छैन। अनेक गरेर माघेबाट नामसालिङ घुमाउने पुग्यो 5 घन्टा लाएर। भोलिपल्ट घोडामा नयाँ बजार पुग्यो। घोडाबाट ओर्लेको छ, घोडोले काम दिँदैन। सिँढी चढ्दा पनि 4 पाउ, ओर्लिँदा पनि 4 पाउ। 4 दिनपछि फेरि घोडामै फर्केर आएर मैले मर्न नसक्ने भए कि राजीनामा राख कि सर्वा गर भनेर क्षेत्रीय कार्यालय विराटनगरमा उजुर बाजुर गरेपछि मेरो सर्वा कृषि विकास ब्याङ्क उपशाखा कार्यालय धुलाबारीमा भयो। र त्यो घर चाहिँ अहिले हाम्रो भीम खवासीको घरभन्दा उता पश्चिमपट्टि अघि आउँदा मैले देखेँ, त्यो हाम्रो अफिस भएको घर त्यहाँ रहेछ। भनेपछि मेरो घुँडो प्रमुख अतिथि भएको यही धुलाबारीको उपशाखा कार्यालयमा आएदेखि हो खासमा। धुलाबारीसँग मेरो त अब म शनिश्चरमा हुर्के बढेको भए पनि साहित्यिक गतिविधिको सबभन्दा व्यस्त समय धुलाबारीमा बित्यो। यहाँ छविलाल खतिवडा दाई अहिले पनि हुनुहुन्छ कि निक्लिनुभयो, उहाँको अध्यक्षतामा हामीले शासनका प्रतिष्ठान खोलेपछि धुलाबारीमा नेपाल प्रज्ञा प्रतिष्ठानले पनि नआँटेका ठुला ठुला साहित्यिक समारोहहरू गऱ्यौँ। यहाँहरू धेरैलाई थाहा छ। अब अहिले पनि शासनका पुरस्कार वितरण हुन्छ, गतिविधिहरू अलिक घटेका छन् र त्यस बेला मेरो सम्पूर्ण गतिविधिको केन्द्र धुलाबारी थियो। पछि साना किसान विकास आयोजना काँकरभिट्टामा एक वर्ष मैले त्यहाँ जागिर खाएँ। त्यो 2050 सालको कुरा थियो। त्यहीँबाट मैले रेडियो नेपालमा एक वर्षसम्म निरन्तर घटना विचारमा रिपोर्टिङ गर्थेँ। त्यही साना किसानको नियुक्ति, जागिर अनि रेडियोको रिपोर्टिङ र भुटानी शरणार्थीहरूको आगमन, ती सबै कुरा जोडिएर पछि मैले शरणार्थी भन्ने उपन्यास लेखेँ। म मेरो जागिर यतातिर नभएको भए शरणार्थी उपन्यास लेखिँदैन थियो। त्यसकारण म आज यहाँ यो स्टेजमा चाहिँ यहाँ अहिले बोल्दै गरेको ठाउँमा चाहिँ खासमा मेरो घुँडो मात्रै प्रमुख अतिथि हो, म चाहिँ प्रमुख अतिथि हुने मान्छे होइन, किनभने म यही ठाउँको मान्छे, यहीँका गतिविधिमा निरन्तर लागिरहेको मान्छे। तर अब तपाईँहरूले बोलाउनु भयो, आएँ। अब आफ्ना केही कुराहरू राख्नुपर्ने भयो। आजको यस कार्यक्रममा दुईटा भाग भए, एउटा व्यक्तित्व अथवा प्रतिभाहरूको सम्मान र एउटा कृति विमोचन। अघिल्लो चरणमा जुन व्यक्तित्वहरूको सम्मान गरियो, उहाँहरूको योगदानको बारेमा जुन चर्चा भयो, यहाँ आज त्यो कुरा घोषणा नभए पनि उहाँहरूले गरिरहेका कामहरू हामीलाई सामान्यतया सामाजिक सञ्जालबाट निरन्तर थाहा भएको हो। कुँवरजीले उहाँले भन्नुभयो, उहाँले नभने पनि हामी पत्रकारितातिर काम गरिरहेकाहरू धेरैलाई थाहा छ। उहाँको राजनीतिक व्यक्तित्व, राजनीतिक जीवनी, राजनीतिकसँग संलग्न उहाँका विगतका समयहरू थाहा छ। तर पछि उहाँले जुन बाटो अलग्गै समात्नुभयो त्यो चाहिँ सबभन्दा प्रशंसनीय बाटो समातेको।
उहाँ जुन आन्दोलनमा हुनुहुन्थ्यो त्यो आन्दोलनमा उहाँसँगै आन्दोलित मान्छेहरू अहिले पनि पार्टी राजनीतिमै मात्रै केन्द्रित हुने, सत्ता प्राप्तिकै लडाइँमा लडिरहने, पार्टी सङ्गठनमा लुचाचुँडी गरिरहने, आफ्नै साथीलाई कुमले कुइनाले ठेलिरहने गरिरहँदा उहाँ चाहिँ माटोसँग खेलिरहनु भएको छ। तरकारी, शुद्ध तरकारी कसरी फलाउने भन्दै हुनुहुन्छ। अस्ति भर्खरै यहाँ मैले फेसबुकतिर एउटा सानो क्लिप देख्दै थिएँ, माओवादी चन्द समूहका माओवादी कार्यकर्ताहरूले अथवा त्यो पार्टीसँग संलग्नहरूले पश्चिमतिर कुनै ठाउँमा धेरै नै जग्गा लिजमा लिएर सामूहिक खेती गरिरहेका छन् र त्यहाँ चाहिँ विभिन्न प्रकारका वस्तुहरू उत्पादन गरिरहेका छन् भनेर भनेको सुनेको थिएँ। त्यसले के देखाउँछ भने राजनीति गर्ने मान्छेहरूले कुनै खास कारणले, कुनै खास परिस्थितिमा, कुनै खास विषयका लागि सङ्घर्ष गर्नुपर्ने, जुलुसमा निक्लिनुपर्ने हो र त्यो काम सकिसकेपछि आफ्नो पेसा व्यवसायमा फर्किनुपर्ने। तर त्यो गर्ने चलन हाम्रा विकसित भएको छैन। केही त्यस्ता मान्छेहरू हुनुहुन्छ उहाँहरू जस्तो, जसले चाहिँ वास्तवमा म मेरो खास ठाउँ कहाँ हो भन्ने रोजेर फर्किनुभयो। आज त्यो कर्मले उहाँ पुरस्कृत हुनुहुन्छ। तर उहाँ 6 वर्ष जेल बसेकोले पुरस्कृत भएको पनि होइन। 19 वर्षको उमेरमा उहाँ चाहिँ विद्रोहमा निक्लेर पनि पुरस्कृत हुनुभएको होइन। पुरस्कृत त उहाँ के भने अर्ग्यानिक खेती गरेर सबैको स्वास्थ्य जोगाएर देशमा एउटा नयाँ कृषि क्रान्ति गरौँ भन्ने विचार लिएर चाहिँ पुरस्कृत हुनुभयो। त्यसकारण अब एउटा ठुलो आन्दोलन गरेर देशमा मागे जति सबै खालका राजनीतिक परिवर्तन भइसकेपछि पनि अझै हामी धेरै मानिसहरू सत्ता प्राप्तिकै लुचाचुँडीमा किन लागिरहन्छौँ, किन आफ्नो सही बाटोमा फर्किँदैनौँ भन्ने प्रश्नको उत्तर चाहिँ हामीले उहाँबाट लिनुपर्छ। त्यसो हुनाले गर्दाखेरि आजको जुन कार्यक्रममा यहाँ जे भयो त्यसमा मलाई सबभन्दा मन परेको कुरा के भने यो कृषिको क्षेत्रमा काम गर्नु हुने प्रतिभाहरूको सम्मान। त्यस्तै मौरी पालनमा एउटा दुईटाबाट मौरी पालन सुरु गरेर उहाँले जुन 100वटा मौरीको घार बनाउनु भएको छ, त्यसबाट आफ्नो आर्थिक पारिवारिक रूपमा आर्थिक लाभ मात्र भएन कि देश र समाजलाई पनि र राज्यलाई पनि ठुलो चिज प्राप्त भयो। मौरीको महको उपयोग के हो भन्ने कुरा त्यसका त अब वेद पुराणदेखि नै त्यसका चर्चा हुन्छन्। 2 वर्ष जति अमेरिका बसाइ थियो हाम्रो अस्ति भर्खरसम्म, त्यहाँ आउँदाखेरि मलाई नेपालबाट मौरीका महबाट र मौरीको चाकाबाट बनेका केही औषधिहरू पुर्याइरहेको थिए। मैले त पत्याइनँ, साना साना बोतलमा थोपा थोपा हाल्नुपर्ने 3-4 हजार पर्ने खालका साना साना यस्ता यत्रा थिए, पैसा मात्रै नाश हुने भयो भने अब आइहाल्यो मगाइहालेँ भनेर खाएँ। 3 थोपा तीन थोपा खानु भनेको थियो बिहान बिहान। म त 2014 सालदेखि डायबिटिजको दबाई खाएको मान्छे, कहिले डायबिटिज सकेछ सकेछ। अनि रेगुलर चेकअपमा गएको डक्टरले त लु त अब नखाए यो डायबिटिजको दबाई, तेरो त अहिले त आफै ठिक भएछ, कसरी भयो भने थाहै छैन कसरी भयो। डायबिटिजको दबाई छोडेको 1 वर्ष भयो। अस्तिको दिन फेरि होइन यो 3-3 महिनामा जचाउने त जचाउँ होला भनेर रगत दिएको, अहिले पनि केही पनि भएको छैन। खाना त अब मिठो मिठो भेट्दै सब खान थालिहाल्यो। अचम्म भयो, भरे कुरो बुझ्दा त त्यो दबाईको काम रहेछ। त्यो दबाई पनि मैले 2 बोतल जति खाएर छोडेँ, फेरि खाएको छैन। भन्नाले महबाट कस्ता ती दबाई फेरि नेपालमै बनेका रहेछन्, चितवनतिर बनेको रहेछन् ती दबाईहरू नि। यी नेपालमा मह खेती गरेर महबाट उत्पादन भएपछि त्यसबाट कस्ता कस्ता औषधिहरू बनेका हुँदो रहेछन्, त्यो कुरा चाहिँ मैले आफै खाएपछि मलाई के विश्वास भयो भने खासमा हामी त यो हिमाली क्षेत्र जडीबुटीको खानीको देशका मान्छे, जडीबुटी थाहा नपाएर हामी अरूतिरै गएछौँ।
त यस्ता व्यक्तित्वहरूलाई आज हामीले सम्मान गरिरहँदा नयाँ पुस्ताले थाहा पाउने, छरछिमेकले थाहा पाउने राम्रो चिज हो। हामी लेखकहरू मान्छेका मनका पीर र व्यथाहरू र घटनाक्रमहरू लेख्छौँ, तर यस्ता कृषकहरू पनि हामी लेखकभन्दा राम्रा लेखक हुन्। उहाँले लेखेको चिज चाहिँ हामीले खायौँ भने पुटुक्कै अगाउँछौँ, निको हुन्छौँ। हामीले लेखेको कुरा चाहिँ उहाँहरू तपाईँहरूले पढ्नुभयो भने मन अझै उद्वेलित हुन्छ, पीडित हुन्छ, दुखी हुन्छ। हामी दुःख खोजेर लेख्छौँ, उहाँहरू सुखको बाटो देखाउने काम गर्नुहुन्छ। आज उहाँहरूलाई सम्मान गरी यो पहिलो अघिल्लो पल्टको कार्यक्रमको महत्त्व त्यहाँ छ। दोस्रो चरणमा जुन किताबको सार्वजनिकरण भयो, कथा सङ्ग्रह, मैले हिजो साँझमा पाएँ, दुईटा मात्रै कथा पढेको छु, अरू बाँकी छन् 9वटा पढ्न। तर त्यहाँ विष्णु कुमार भट्टराई दाईको भूमिका पढेको थिएँ र वासिष्ठ सरले अघि भनेका कुराहरूबाट एक प्रकारले कुनै एउटा समीक्षा समालोचना वा चित्त बुझाउने पाठकलाई त पुग्दो भएको छ, तर कृति पढ्ने पाठकलाई त्यतिले पुग्दैन। त्यो पढेर त्यसको पाठ बुझाउने काम चाहिँ मेरो बाँकी नै रहन्छ। तर दुईटा जुन कथा पढे, तिनै दुईटा कथाहरू पनि कस्ता, उहाँको कथाको लेखन शैली कस्तो पाइयो त भन्दा कुनै विषयलाई समातेर सरर भन्ने ठ्याक्कै सकिने, त्यहाँ कुनै किन्तु परन्तु कुनै के कस्तो छैन, त्यहाँ संवादात्मक पनि छैनन्, ती विवरणात्मक कथाहरू छन्। त्यहाँ पात्रहरू एकदम दोहोरो संवाद गर्दै पनि हुँदैनन्, पीर व्यथा समस्यासँग जुझ्दै। तर मैले पढेका दुईटा कथामा नायक छ, नेगेटिभ पात्र मैले त्यहाँ देखिनँ। नेगेटिभ पात्रलाई लेखकले धेरै महत्त्व पनि दिएको छैन, सकारात्मक पात्रलाई राम्रो भूमिका दिएको छ र हरेक कुण्ठाबाट पनि बाहिर आउनुपर्छ भनेको छ। भोकै निदाउने यो कथाको शीर्षक छ, सुनसरी भोकै भोकै निदाई। ऊ भोकै निदाउँदाखेरि पनि उसले त्यत्रो धेरै बिलाउन गएको देखेको थिएँ। त किनभने हामी पनि त्यो सुनसरी जस्तै भोकै निदाएर आएका मान्छे हौँ। मैले त उहिल्यै 20 वर्ष पहिल्यै आधा बाटो भन्ने किताब लेखेर कहाँ कहाँ कसरी भोको बिताएको भनेर आफै आफ्नै कथा लेखेको छ, तपाईँले पढिहाल्नु भएको छ। भने यो कथा कि आमा भोकै सुतेकोमा हाम्री आमाहरू पनि भोकै सुतेका, तर त्यो भोकोसँग जुझ्न सिक्यो भने त ती आमाको छोरो प्रमुख अतिथि पनि हुँदो रहेछ। आमाहरूले दुःख गरेर हामी यस्ता भएका। मैले झोला कथा लेख्नुभन्दा पहिला त्यसको पृष्ठभूमिमा के भनेको थिएँ भने सती प्रथा कायम रहेको भए र बाउ मर्दा आमा डढाउने चलन रहेको भए 2033 साल कार्तिक 2 गते हाम्रै आमालाई पनि डढाउँथे। त्यसो भए म चाहिँ बीपी प्रतिष्ठानको अन्तर्राष्ट्रिय साहित्य सम्मेलनबाट कसरी फर्किन्थेँ भन्ने सम्झेर मैले झोला कथा लेख्दै गर्दा आमाको महिमा लेखेँ। आमाहरूले मात्रै सङ्घर्ष गर्दैनन्, बाउहरूको सङ्घर्ष अझ विशेष हुन्छ। तर बाउहरू काम गर्छन्, रुँदैनन्, आमाहरू काम पनि गर्छन्, रुन्छन् पनि। त्यसकारण आमाहरूका आँसु धेरै देखिएपछि उनीहरूको भूमिका धेरै जस्तो लाग्छ। नरुने बाउहरूको भूमिका पनि धेरै हुन्छ। हाम्रो साहित्यमा अहिले बाउका कथा कम, आमाका कथा धेरै आए, मैले पनि लेखेँ। त यस किताबमा आमाका पीडा पनि छन्, बाउका पीडाका कुराहरू पनि छन्। भीम खवासले त आफ्ना आमा बालाई ब्यानरमा उभ्याउनुभयो। अब भीम खवासजीका सन्तानहरूले चाहिँ यो ब्यानरमा भएका हजुरबा हजुरआमा र आजको कार्यक्रममा सभापतिलाई कति वर्षसम्म उभ्याइरहनुहुन्छ कि हुन्न, त्यो चाहिँ ठुलो प्रश्न हो। मैले चाहिँ अहिले पछिल्लोपल्ट भनिरहेको कुरा चाहिँ भीम खवासजीका उत्तराधिकारीहरूलाई, सन्तानहरूलाई, छोराछोरीहरूलाई हो। तपाईँहरूले यो संस्था, यो ब्यानरको संस्थालाई जीवन्त राख्न आफ्नो धनले, बुद्धिले, बलले र लगनले अब तपाईँहरूको जिम्मामा आएको छ। यो जिम्मेदारी पुरा गर्नुहोस्। पैतृक सम्पत्तिमा तपाईँहरू हकदाबी गर्नुहुन्छ भने ती पितृहरूको स्मृति गराउने ठाउँमा पनि तपाईँहरूको योगदान हुनुपर्छ र त्यो काम चाहिँ तपाईँका बाले तपाईँहरूको गलामा लगाइदिइसक्नुभयो माला। त्यसैले कुनै संस्था बन्नु त्यो ठुलो चुनौती हो। बनेकै दिनदेखि त्यो संस्था कि त उकालो लाग्छ कि ओह्रालो लागिहाल्छ। आजसम्म त्यो संस्था उकालै देखियो, तर अब यसको उकालो कति जान्छ भन्ने हो। सृजनात्मक रूपमा दुईटा कृतिहरू आए उहाँका व्यक्तिगत, अरू कृतिहरू पनि प्रकाश हुने अवस्थामा छन् भन्ने मैले बुझेँ। र उहाँको त्यो आत्मकथा जुन हो, त्यो कथाको भाषा शैली, प्रस्तुति र त्यहाँ प्रस्तुत भएका इमान्दारी कुराहरूले म खासमा उहाँसँग आकर्षित भएको हुँ। व्यक्तिगत रूपमा त उहाँसँगको मेरो सम्बन्ध नै झन्डै 30-35 वर्ष पहिलादेखिको हो, तर उहाँ साहित्यमा यसरी आउनुहुन्छ भन्ने चाहिँ अघिल्लो पल्टको त्यो इमेल नपाउन्जेलसम्म मलाई पनि थाहा थिएन। त्यसैले आज जुन कार्यक्रम हो यसले निरन्तरता पाओस्। हरेक वर्ष आफ्ना नभई अरू कसैका कृतिहरू यो संस्थाले विमोचन गर्दै जान पाओस्। संस्थाले आर्थिक स्रोत राम्रो बनाउन सके प्रकाशकको भूमिका पनि खेलोस्। कहिलेकाहीँ यस्ता संस्थाहरूले आफ्नो क्षेत्रको सर्वेक्षण गर्ने, अनुसन्धान गर्ने, इतिहास बनाउने काम पनि गरोस्। जस्तो कि मेची नगरको साहित्यिक इतिहास कस्तो छ त, त्यसको अनुसन्धान कसैले गरोस्, केही खर्च गरोस् त्यसले, यस्तै संस्थाहरूले गरून् र यहाँको साहित्यिक इतिहास निकालोस्, सांस्कृतिक इतिहास निकालोस्। अब यहाँ जति कुरा तन्का पनि लाबर जस्तै हो, हामी धेरै बेर बसिसक्यौँ, हतार पनि छ सबैजनालाई, मलाई पनि हतार छ, हामी सबैलाई। र आज म यति भन्दै यहाँबाट बिदा लिन्छु। हवस् त, नमस्कार।